जन्म दिने आमा मेरी, म त तिम्रो प्यारी छोरी। जन्म दिने आमा मेरी, म त तिम्रो प्यारी छोरी। मेरो बालापनमा तिमीले धेरै दुःख भोग्यौ, कति आँसु झर्यौ तिमीले।
मेरो छोरी त संसारमै जस्तो छैन जस्तो छ, संसारमै छैन।
संसारमा छैन रे कोही, म छोरी जस्तो संसारमा कोही पनि छैन रे।
सबै मलाई छोरीबाट कुनै तकलिफ छैन मलाई।
याद आउँछ मरुँदा तिमीले मलाई फकाएको, मरुँदा तिमीले मलाई फकाएको। जन्म दिने आमा मेरी, म त तिम्रो प्यारी छोरी। चाहना छ के सानो सानो भने ठुलो भने नि त्यो आमाको एउटा सम्मान होस् भनेर के। अब उहाँको नि हेर्नुहोस् जिन्दगी मतलब बेडमा गयो के।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
हजुरको मम्मी
हजुर मम्मी
कति वर्ष भयो यो बेडमा?
बेडमा त अलिकति पनि हल्लिन नसक्ने त्यस्तो अवस्थामा त 3 वर्ष भयो बुवा बितेपछि हो।
हजुर
त्योभन्दा पहिला पनि अब जस्तै अलिअलि त्यो उठाइन्थ्यो, भूकम्पहरूमा पनि लड्नुभयो, त्यसपछि पनि एक्सिडेन्ट पछि पनि 3-4 पटक लडिसक्यो।
हजुर। हजुरले स्याहार सुसार गर्न थाल्नुभएको कति वर्ष भयो?
त्यो त सुरुदेखि नै हो नि।
सुरुदेखि।
हजुर।
अहिले कति 18 वर्ष।
हजुर।
एक्सिडेन्ट भइसकेपछि अहिले उहाँ बिस्तारमा हुनुहुन्छ।
हजुर। पहिला अलिअलि हिँड्नुहुन्थ्यो, त्यो बेलामा चाहिँ नि थोरै सुरुको दिनमा 3-4 वर्ष जति त अलिअलि हामीले ट्याक्सीमा मामा घर बुवा एकदम घुम्न मन गर्ने के, अनि लैजाने, तर ल्याब त्यो हिँडेको दिनमा फेरि सिकिस्ती भएर कति दिनसम्म बेडमा परिसिन्थ्यो। मामा घर दिदीहरू कहाँ जान रहर गरिसिन्थ्यो। अनि पछि पछि चाहिँ नि हिँड्नु।
भनेपछि तपाईँको दैनिकी भनेको आमालाई बिहान उठ्नुहुन्छ, के गर्नुहुन्छ, के खानुहुन्छ त्यो?
हजुर हजुर सबै त्यो जिउको स्याहार कति गर्नुपर्छ त्यो, नत्र भए त गाह्रो हुन्छ।
हजुर। कहिलेकाहीँ आमाले अलिकति गीत गाइदेऊ त्यस्तो भन्नुहुन्छ भन्नुहुन्न हजुरलाई?
त्यो चाहिँ नि अब यस्तो भयो कि मेरो पनि छुटेको भएर टाइमै नभएको हुनाले अब चाहिँ म बिस्तारै सुरु गर्छु।
होइन, मम्मीले यत्तिकै बोर लागेको बेलामा कहिलेकाहीँ छोरी गीत सुनाइदेऊ भन्नुहुन्छ कि भन्नुहुन्न?
भनिसक्न त्यो त
भन्नुहुन्न। बोल्न पनि सक्नुहुन्न रहेछ, हामी अलिकति उहाँलाई अप्ठ्यारो हुन्छ होला कुराकानी।
अलिअलि बोलिसिन्छ बोल्न। मम्मी अलिकति बोल्ने, मेरो बाबा बोल्ने अलिकति के सोध्नु न
के भनेर के
आमा नमस्कार। हजुर
के
के नमस्कार रे
नमस्कार। हजुर
के भयो
औषधि खानुभयो?
बोलिदिनु रे, औषधि खाइसो रे।
खाएँ।
हजुरको छोरीले खुवाउनुहुन्छ औषधि सधैँ। हजुरको लागि धेरै दुःख गर्नुभएको छ छोरीले।
मेरो छोरी त संसारमै जस्तो छैन जस्तो छ, संसारमै छैन।
संसारमा छैन रे कोही, म छोरी जस्तो संसारमा कोही पनि छैन रे।
सबै मलाई छोरीबाट कुनै तकलिफ छैन मलाई। छोरीले मलाई धेरै सहायता गरेको छ, सबै काम गर्छ मेरो। अरू कोही छैन। अरू छोरीहरू छन् त आफ्नो आफ्नो घरमा छन्।
कुनै जुनीमा तपाईँले पनि धेरै राम्रो काम गर्नुभयो रहेछ, धर्म कमाउनु भयो रहेछ, यति राम्रो छोरी पाउनु भएको छ जुन तपाईँलाई बिहानदेखि बेलुकासम्म तपाईँको दैनिकी रूपमै सहयोग गर्नुहुन्छ, सेवा गर्नुहुन्छ हजुरको।
मेरो सबै सेवा गर्ने नि उही छ, म के गर्नु।
यो बिस्तारामा सधैँ यसै गरी बस्दा सुत्दा छटपटी हुन्छ होला, गाह्रो हुन्छ होला।
उही कति गाह्रो हुन्छ, कस्तो
रुनुभयो बिचरा, हामीलाई पनि एकदम गाह्रो भयो, आमालाई रुनुभयो, हामी बोल्न अलि नसक्ने अवस्थामा छौँ
कति इमर्जेन्सी पर्छ आमालाई, इमर्जेन्सी कति पर्छ छिनछिनमा। जाडो महिनामा त यस्तो हुनुहुन्छ र अहिले पो अलिकति यतिको, जाडोमा त दुवैजनाको हालत खराब हुन्छ नि।
जाडोमा। नरुनुहोस् आमा, अब भाग्यको लेखा भनौँ या समयको।
रुनु त हुँदैन। ब्रेभ के भने मैले, I am a brave girl भन्नु त, I am brave girl.
I am
मेरो बाबा ब्रेभ गर्ल हो नि त।
छोरीले यसै गरी सधैँ हँसाउनुहुन्छ हजुरलाई,
हँसाउँछु बेला बेला, हँसाउनु पर्छ अलिअलि, हाँस्नु
सधैँ यसै गरी हँसाए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
मेरो शरीरै लाचार भएर मात्रै हो।
हँसाउँछु।
मेरो छोरीले त मलाई यति सुख दिएको छ, उसको तर्फबाट मलाई केही सुख छैन।
धेरै आशिष दिनुभएको छ छोरीलाई हजुरले।
अब कति भन्नु,
छोरीलाई त बिहानभरि म आशिषै दिन्छु, भगवान्लाई पुकार्छु, भगवान्को नाम लिन्छु।
ब्रेभ गर्ल मेरो बाबा।
यति बेला छोरीको मुखबाट के गीत सुन्न चाहनुहुन्छ हजुरले?
यो त बिचरा प्र्याक्टिसै छैन, के
सुन्न मन छ? ल दुई लाइन
कस्तो
गीत गाउनु।
गाइदिन्छु नि त।
बुझ्नु रहेछ हजुरले, हजुरको लागि दुई लाइन गाइदिनुहुन्छ हजुरलाई छोरीले।
ल ल ल गाइदिन्छु।
हुन्छ गाउँ
जन्म दिने आमा मेरी, म त तिम्रो प्यारी छोरी। जन्म दिने आमा मेरी, म त तिम्रो प्यारी छोरी। मेरो बालापनमा तिमीले धेरै दुःख भोग्यौ, कति आँसु झर्यौ तिमीले, कति पीडा बोक्यौ। अझै पनि याद आउँछ, अझै पनि याद आउँछ, मरुँदा तिमीले मलाई फकाएको, मरुँदा तिमीले मलाई फकाएको। जन्म दिने आमा मेरी, म त तिम्रो प्यारी छोरी। म लड्न खोज्दा समय हिँडाइदिन्थ्यौ, मेरो आँसु देख्दा तिमी रोइदिन्थ्यौ। मैले आमा भन्दा तिमी खुसी हुन्थ्यौ, सानी भुन्टी भन्दै मिठो मोही खान्थ्यौ। अझै पनि याद आउँछ आमा, अझै पनि याद आउँछ, मरुँदा तिमीले मलाई फकाएको, मरुँदा तिमीले मलाई फकाएको। जन्म दिने आमा मेरी, म त तिम्रो प्यारी छोरी।
बाबा।
मेरो बाबा।
जन्म दिने आमा मेरी,
यो चाहिँ नि रिबेलकै गगन दाईको उसमा थियो त्यो।
कस्तो मिठो गीत गाउनुभयो यति बेला, आमाको आँखाबाट आँसु पनि झारिदिनु भयो हजुरले।
मैले नरुनु भनेको छु नि, अहिले रोयो भने गाह्रो हुन्छ आमालाई, त्यही भएर रुन हुँदैन, त्यही भएर ब्रेभ गर्ल, ब्रेभ गर्ल।
त्यही त, नरुनुहोस्, रुनु हुँदैन, तपाईँलाई गाह्रो हुन्छ। जुन यो अवस्थामा हुनुहुन्छ, जो कोहीले यो अवस्था देख्न पनि सक्नुहुन्न जहाँसम्म लाग्छ। बिस्तारामा अहिलेसम्म 18 वर्षसम्म यही एउटै बिस्तारामा हुनुहुन्छ, जुन एउटा दुःख लाग्दो घटना पनि हो भनौँ। एक्सिडेन्ट भइसके पछाडि हामीलाई पनि यो अन्तर्वार्ता लिनको लागि एकदम गाह्रो गाह्रो परिरहेको छ, जुन कुरा गर्न अप्ठ्यारो भएको छ।
हजुर हजुर।
के भन्नुहुन्छ हजुरले?
अब भन्नु त के भन्नु, आमा हो होइन, आमालाई सबैले गर्नुपर्छ। त्यही त भने मेरो सन्देश नै सबैलाई त्यही छ कि मेरो
हजुर, तपाईँ एउटा उदाहरणीय छोरी मान्छु म अब,
त्यो त आफ्नो ठाउँमा छ, गर्नुपर्छ।
होइन, जो कोहीले यति धेरै गरेको देख्न अलिकति कमै पाइन्छ जस्तो लाग्छ।
हजुर
सुनिन्छ आमा बुवालाई वृद्धाश्रममा पठाइदियो भन्छन्, आमा बुवालाई हेरचाह गरेन छोराले छोरीले भन्छन्, तर तपाईँ त एउटा छोरा छोरी भएर पनि हेरिरहनु भएको छ, एउटा उदाहरणीय नै हो तपाईँ।
हजुर हो हो हजुर हजुर
म जस्तो धेरै नेपाली दर्शकले जहाँबाट हेर्दै हुनुहुन्छ देश विदेशबाट तपाईँलाई एकदम सम्मान गर्नुहुन्छ, सल्युट गर्नुहुन्छ अवश्य पनि।
हजुर। त्यही त मैले चाहिँ एउटा के चाहेको छु भने त्यही मैले अस्ति नै पनि बोलेको थिएँ होइन, मेरो एउटा चाहना छ कि सानो सानो भने ठुलो भने नि त्यो आमाको एउटा सम्मान होस् भनेर कि।
हजुर,
अब उहाँहरूको नि हेर्नुहोस् जिन्दगी मतलब बेडमा गयो कि, यत्रो वर्ष त्यहाँदेखि एक्सिडेन्ट भएर बिचरा नघुम्न कति इच्छा होला नि त घुम्ने जाने, एउटा मतलब सबैले मान्छेले यत्रो कामलाई सम्मान गर्छन्, कस्तोको सम्मान गर्छन् अनि यस्तो आमालाई पनि सम्मान गर्नु पर्यो भन्छु म चाहिँ।
त्यही त नि, इच्छा थियो होला छोराछोरीसँगै हात समातेर घुम्ने, छोराछोरीसँगै एकदमै। तपाईँको यो जुन सन्देश छ सम्बन्धित निकायसम्म पुग्नेछ।
त्यो चाहिँ नि मेरो ठुलो इच्छा छ कि यो चाहिँ नि। हजुर प्लिज हजुर।
र तपाईँको यो अन्तर्वार्ता हेरिसके पछाडि देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो आमा बुवाको धेरै सम्मान गर्नुहुन्छ होला, हामी आशा गरौँ।
मेरो म सधैँ मेरो आमाको सम्मान। हजुर धेरै कष्ट भोगेर आमा बस्नु भएको छ, धेरै मतलब एकदमै ज्ञानी के, यस्तो आमा त हुँदैन जस्तो लाग्छ मलाई। पटक्कै दुःख दिसिन, एकदमै ज्ञानी, जे पनि भने मान्ने, यस्तो यस्तो नै आमा हुन्छ जस्तो लाग्छ कि। म त भाग्यमानी छु के,
तपाईँ चाहिँ आमाले आँसु कन्ट्रोल गर्न सक्नु भएन, हजुरले चाहिँ कन्ट्रोल गर्न सक्नुहुँदो रहेछ एकदम हिम्मतको साथ।
मैले त अब बानी भइसक्यो, अब कति रुनु, रुँदा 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 नि धेरै।
बिताउनु भयो धेरै साँझहरू रोएर।
हजुर धेरै। मैले ब्रेभ गर्नु भनेको छु है।
के कुरामा बढी तपाईँलाई दुःख लाग्छ?
यही आमाको उसमा अलिकति उठाउनु पाए हुन्थ्यो, अलिकति यसो बसाएर हिँडाएर यसो बसाएर खुवाउनु पाएसम्म कस्तो।
सम्भव छ यो उपचार गर्दै जाँदा
त्यसैको लागि एउटा पहिलाको एक्सरेहरू छ, लङ टाइम भयो एक्सरे गरेको छैन। अब एक्सरेको यहाँ आएर एक्सरे गर्न मिल्दैन अरे, मैले धेरै टाइम बुझेँ।
तपाईँको रेगुलर
अब आमालाई लिएर जानलाई सम्भवै छैन कि, अलिकति हल्ला भए पनि केसै बिग्रिन्छ कि। अनि एकचोटि लगेर एक्सरे गराएर लिएर आउनु पायो भने अनि बल्ल थेरापी अनि नर्सिङ केयर जे जे हुन्छ म घरमै राखेर पनि गर्ने इच्छा छ कि मलाई चाहिँ।
भनेपछि हस्पिटलको सम्पूर्ण एक्सरे गर्ने इक्विपमेन्ट यहाँ ल्याउन पनि अलिकति गाह्रो हुने भयो।
त्यो हजुर
यहाँबाट आमालाई लगेर हस्पिटलमा गर्न पनि गाह्रो हुने भयो।
त्यही छटपटिन्छु कि सबभन्दा पीडा मलाई त्यसले दिइरहेछ।
धेरै ठुलो पीडामा रमलिएर बस्नु भएको छ तपाईँ।
यो चाहिँ कति वर्षदेखि यही पीडा छ मेरो।
अवश्य पनि एकदम उदेक लाग्दो घटना हुनुपर्छ यो।
यसको लागि चाहिँ के गर्ने, कसो गर्ने, कसले सहयोग गरिदिन्छ, यसमै चाहिँ म बडो बिचलियो।
तपाईँलाई सहयोग चाहिएको भनेको यति मात्रै हो।
हजुर हजुर आमाको लागि।
रिङ पनि राख्नुभयो रहेछ आमा सुत्ने सिरानीमा। कहिलेकाहीँ कतै बोलाउँदा सुन्नु भएन भने
हजुर कहिले काहीँ अब हजुर तल यसो पकाउनु गएको बेलामा हुन त म त कान ठाडो भएर म त्यही भएर त नि केही यताउता फोन सोन मतलब हतपति रिसिभ गर्दिनँ त्यो टाइममा, न त आमाले बोला।
जे छ तपाईँको आफ्नो त सबै चिज भुलेर जे हुनुहुन्छ मम्मीको बारेमा, आमाको बारेमा, कति बेला आमाको रिङ आउला, कति बेला आमा बोलाउनुहुन्छ होला, कति बेला आमाको नराम्रो बेला हुन्छ।
हजुर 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 बस त्यही नै हो। हजुर धेरै बेरै लाउँदिनँ, तलमाथि गरिरहनुपर्छ, पकाउँदै आमालाई हेर्दै तुरन्तै छिटो छिटो गर्नुपर्छ।
साँच्चीकै तपाईँ घरभन्दा बाहिर निस्किनु भयो भने पनि कस्तो कस्तो अनुभव लाग्छ होला बाहिर निस्किँदा नि, हो नयाँ मान्छे जस्तो लाग्छ होला तपाईँ आफूलाई भित्रैदेखि।
हजुर
झन् आमा त निस्किने कुरै भएन, एक्सरे गर्न त जान पाउनु भएको छैन।
हजुर हो।
कति यो एकदम उहाँलाई दुख्ने हुने कस्तो हुन्छ एकदम?
एकदमै एकदमै। अब यतापट्टि यता कान यी यस्तो थिचिन्छ नि, यस्तो दुख्छ, यो कान हेर्नु न एकदम नरम छ कि एकदमै।
हजुर हजुर
फेरि आमा हेर्नु न एकदम कलिलो भइसिन्छ सधैँ, एकदमै शरीर कलिलो।
हजुर,
अब लुगाहरू पनि भनौँ न, यस्तो लुगाहरू अब यस्तो छ नि, यसले बिजाएर घावै हुन्छ। अनि लुगा मैले यसपालि 15वटा जोर लुगा सिलाएँ, एउटा पनि काम लागेन।
नरम छ तब
लुगा लगाइदिनुलाई एकदम समस्या छ मलाई, जिउमा छुनै हुँदैन, यता दुख्यो उता दुख्यो भन्नु तिन छिनछिनमा लुगा तान्या तान्या गर्नुपर्छ मलाई, त्यो मिलाइरहनुपर्छ।
उचाल्नुपर्छ। कस्तो पीडा, कस्तो पीडाबाट रमलिएर पनि,
यो चाहिँ नि बडो समस्या, यो सबभन्दा गाह्रो चिज हो कि लुगा राम्रोसँग लाग्नु सक्छिन्न।
यति धेरै ठुलो पीडाबाट रमलिएर पनि आमालाई खुसी चाहनुहुन्छ, आमाको खुसी देख्न चाहनुहुन्छ।
हजुर आमालाई त हो, आमा खुसी भएपछि म खुसी, आमाले खाइदिए म खुसी, आमाले राम्रो के अरे गर्दै खुसी, त्यही हो कि आमाकै खुसीमा मेरो खुसी छ।
आमा जति बेला नि हाँस्दै हुन्थ्यो जस्तो लाग्छ। आज दुई चम्चा बढी खाइदिनु भयो भने तपाईँ बढी खुसी हुनुहुन्छ।
हजुर हजुर एकदमै। अनि आमालाई यस्तो छ कि अब त्यो पहिला पहिला पनि मिठो मिठो खाएर अब हुर्के मान्छे होइन, अनि अब त्यो केयर गर्ने ठाउँमा लगेर पनि त्यहाँ त अब एउटै खाना बन्छ होला, त्यही भएर बिचरा मेरो छोरीले यस्तो खुवाउँछ भनेर अब त्यो युट्युबबाट हेरेर नयाँ नयाँ चाहिँ डिसहरू हुन्छ नि, त्यसमा एकदम नयाँ नयाँ आइटम बनाउँछु म। त्यो बनाएर अब धेरै त खान सक्छिनँ, एक दुई चम्चा, कहिले खाँदै खाइछिनँ, त्यही पनि अब खाइदिनु मेरो निम्ति भनेपछि एक दुई चम्चा यसो खाइदिइसिन्छ। बिचमा त 5-6 महिना एकदम खान सकिएन, पानी खाँदा नि भमिट हुने।
हामीले कामना गर्छौँ आमालाई छिट्टै निको भन्नाले पुरै निको त हुँदैन होला जहाँसम्म लाग्छ, तर हिँडडुल गर्न सक्ने अवस्था,
त्यही भनेर सोध्छु हजुरलाई के इच्छा छ त्यही भनेछु खुवाउनलाई भनेर भन्छु बिचरा।
अलिकति घरमा पनि अलिकति हिँड्न सक्ने अवस्थामा आइदिनु होला, हाम्रो पनि शुभकामना।
आमा यसो उठेर अलिकति बसाएर
र
त्यही भनेर आमालाई म भनिरहेको छु क्या, आमा म एकदम ठिक हुन्छ, म एक दिन उठेर देखाउँछु भनेर मम्मी त्यो भनिरहेको छु हजुरले, जुन मलाई पनि त्यो मन्त्र जस्तै पक्कै उठिसिन्छ हजुर भनेर म हिम्मत दिइरहेको छु के।
एकदमै तपाईँको यो एउटा हिम्मत छ, आमाको एउटा सहन सक्ने हिम्मत छ।
हजुर एउटा हजुर हजुर उहाँलाई कति पीडा छ त्यो त म त बुझ्छु कति।
अवश्य पनि उठ्नुहुन्छ होला, कति पीडा छ, पीडामा रमलिएर पनि हाँस्नु भएको छ बिचरा।
हजुर हजुर
यति बेला हामीलाई देश तथा विदेशबाट हेर्नुहुने दर्शकहरूले हेर्नुहुन्छ होला, तपाईँको यो अन्तर्वार्ता हेरिसके पछाडि एकदम भावुक पनि हुनुहुन्छ र तपाईँलाई सम्मान पनि गर्नुहुन्छ होला, म यो ढुक्कको साथ भन्न चाहन्छु।
हजुर हजुर हजुर
र जहाँबाट हेर्दै हुनुहुन्छ बाला भट्टराई, जुन आफ्नो स्वर हुँदाहुँदै गायिका बन्छु भन्दा भन्दै मम्मीको उपचारमा व्यस्त भएर बाहिर निस्किन नपाउँदा उहाँले गीत पनि गाउन पाउनुभएको छैन। आगामी दिनमा हामीले उहाँका भिडियोहरू पनि हेर्नेछौँ, उहाँको स्वरमा गीतहरू सुन्नेछौँ, कामना गरौँ। र तपाईँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ मम्मीको सन्चो हुनका लागि कामना गरिदिनुहोस्।
हजुर हस्, सबैले प्रार्थना गरिदिनु होला हजुर, आमालाई छिटो राम्रो होस्।
सम्पूर्ण दर्शकले प्रार्थना गरिदिनुहोस्, सबै कामना गरिदिनु भयो भने भगवान्ले पनि यो पुकारलाई अवश्य सुन्नुहुन्छ होला।
हस् हजुर, सुन्नुहुन्छ हजुर। सबैको जब ग्रुपमा मान्छेहरूको त्यो हुन्छ नि एउटा प्रार्थना हुन्छ नि, त्यसले चाहिँ एकदम काम गर्छ भनेर हाम्रो गुरुहरूले पनि भन्नुहुन्छ होइन त्यो।
हस्, म पनि यहाँबाट त्यही कामना गर्छु।
हजुर हजुर हस् प्लिज
जति दर्शकले हेर्दै हुनुहुन्छ तपाईँले हेरिसके पछाडि कामना गरिदिनुहोस्।
हस्,
मम्मी जुन 18 वर्ष भयो एउटै बेडमा हुनुहुन्छ, स्वास्थ्यमा सुधार आओस्।
स्वास्थ्यमा छिटो सुधार आओस् हजुर,
18 वर्ष एउटै बेडमा सुत्नु भनेको सानो चान्चुने कुरा पनि होइन।
मम्मीको पनि अनि मेरो लागि पनि हजुर। हजुर
भन्दै यति बेला हामी हजुरमा छुट्टिन्छौँ। केही भन्नुहुन्छ आमा? हजुरले केही भन्नु छ?
मम्मी के भन्ने?
तपाईँ हामी जस्तै तपाईँका छोरा छोरी,
छोरा हो हजुर,
छोरै हो नि।
हजुर छोराहरू नातिनाहरू जस्ता मान्छे केही भन्न चाहनुहुन्छ हजुरले?
नातिना हो।
अब के भन्नु, मलाई जसरी हुन्छ अलिकति उठेर बस्न सकौँ यसो भनेर त्यही 3 वर्षसम्म अलिअलि त हिँड्थेँ, वाकर समातेर अलिअलि हिँड्थेँ।
के भन्न मन लाग्छ बिचरा, बिचरा त्यही खोजिसिन्छ। अलिकति हल्लिएको छैन,
अहिले 3 वर्ष भइसक्यो बेडैमा।
भुइँचालोले लडायो अनि।
हस्, हाम्रो तपाईँको सुझाव जुन छ, तपाईँको इच्छा छ अलिकति हात समातेर हिँड्ने, यो इच्छा पुरा होस्, हामी पनि कामना गर्छौँ र जति दर्शकले हेर्दै हुनुहुन्छ उहाँले पनि कामना गर्नुहुन्छ। नमस्कार आमा। हस् हस् हस्, धन्यवाद, समय दिनुभयो, धन्यवाद।
हस्, thank you. हस् हस्, हजुरहरूले नै अमूल्य समय दिनुभएको हजुर।
हस् हस्, हजुरलाई भेट्दा एकदमै म यति खुसी छु।
आउनुभयो, खुसी लाग्यो।
हस्, धन्यवाद।
मेरो बाबु
मनुष्य मनुष्य काम नआयो भने के काम होइन?
हजुर हजुर, मनुष्य मनुष्य बिच काम लाग्नुपर्छ। हजुरले भनेको कुरा एकदम मनन गर्छौँ हामीले पनि।
त्यही त हो नि, सबै त्यस्तो होइन, सबै त्यस्तो हुँदो रहेछन् के अहिले
अहिलेको उसमा यस्तो ज्ञानी छोराहरू हुनुहुन्छ, यस्तो नाति नातिनाहरू
हुँदैन आमा, हुँदैन।
हुँदैनन्, कोही कोही मात्रै हो, हजारमा एक होलान्, अरू हुँदैनन् अहिलेको जमानामा।
जुन हजुर धेरै वर्षदेखि यो बेडमा रमलेर बस्नुभएको छ, तर हामीले तपाईँको यो अवस्थालाई नेपालमा छरिएर बस्नुभएका जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ, तपाईँका छोरा भतिजहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, उहाँले तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ यति बेला?
छोरा कोही छोराहरू पनि काम लागेनन्। एउटा छोराको आफ्नै दुःखमा छ, एउटा कान्छो छोरा इन्डियामा गयो।
सबैको अप्ठ्यारो छ इन्डियामा बिचरा, उसको कमाउनै पर्यो, उसलाई पनि
हस् हस्, धन्यवाद हजुर, धन्यवाद।
कामकै लागि गएको हो। हस्।